हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म खेत रोप्न जाँदैछु। जियोस् देख्न सक्नुहुन्छ है खेत। र अब चाहिँ म भर्खर उठेर खेततर्फ लाग्दैछु। अब के के हुन्छ अगाडि हेरौँला है। र म अहिले चाहिँ भर्खरै हाम्रो यता सानोमा हामी पौडिन आउने खोलानिर आइपुगेको छु। जस गर्मी गर्मी भयो, हिजोको कामले चाहिँ लास्टै शरीर दुखेर आज चाहिँ म ढिलो ढिलो उठेर आएको छु। अब चाहिँ अगाडि के के हुन्छ अगाडि हेर्दै जाउँ। यो चाहिँ पुल है, यसलाई चाहिँ ठुलो खोला भन्छ, हेर्न सक्नुहुन्छ। यो टक्क माथिबाट बगेर आइरहेछ, हेर्न सक्नुहुन्छ। टक्क आइरहेछ है। अब चाहिँ म माथि माथि लाग्छु जियोस्। अहिले चाहिँ यो उकालो हिँडेर बहुत थाकिएछ, पसिना पनि आइसक्यो गाइज। अब चाहिँ म हजुरलाई मेरो प्यारो जन्मगाउँ, मेरो सबैभन्दा राम्रो ठाउँ देखाउँदैछु। टक्कै यो चाहिँ यो रत्नेचौर सर, यो चाहिँ मेरो अर्को गाउँ, हेर्न सक्नुहुन्छ। र म चाहिँ मेरो गाउँ चाहिँ म्याग्दीमा छ भने मेरो खेत चाहिँ बागलुङ जिल्लामा छ कि। र म अहिले चाहिँ बागलुङ जिल्लामा छु। अझै धेरै माथि जानु छ, म धेरै उकालो हिँड्नु छ। हेर्न सक्नुहुन्छ यसरी ऊ माथि पुग्नु छ म। र हिजो फर्स्ट दिन कडा तरिकाले थाकियो, हिजोको रोपाइँ चाहिँ कडा भयो। जे होस् आज चाहिँ बहुत शरीर दुखिरहेछ, त्यही हो। अब चाहिँ के हुन्छ अगाडिको हेर्दै गरौँला। अहिले चाहिँ म खेतमा आइसकेको अवस्था र खेतमा पनि आउने मेरो चप्पल पनि चुँडिने भयो है, हेर्न सक्नुहुन्छ। अब चाहिँ हातमा लिएर हिँड्नुपर्ने हुन्छ। ठ्याक्क यो चाहिँ हाम्रो खेत हो, पसिना हेर्न सक्नुहुन्छ। चप्पल चुन्टिएर टक्क। अब चाहिँ दाइहरूले सामान चाहिँ यहाँ राख्नुभएको रहेछ, त्यहाँ बिउ कारे। जेठ्या ल हाई भनिदिनुहोस्।
नखानुहोस् है। अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ गाइज। टक्क लाएर यसरी बसेर टक्क लाएर चराएर
होइन, मैले खोजेको बुहारी।
ल है पानी परेको अवस्था। जस अहिले चाहिँ पानी परिरहेको छ।
बुहारीलाई मैले सोधेँ, छोरा छँदैछ साथमा अघि
सही हो, सही हो।
बरु एउटा सुटिङै निकालेर आएको यो बर्खाको बेला भलाको भनेर भलाको घन्टा बेला त एउटा तर
ल फेरि
मैले एउटा मोबाइल घर चापी लाएर आएको छ, चापी लाउँदै हिँड्दै मोबाइल। अब मेरो मोबाइल के हान्ने त?
हजुरआमा हेर्नुहोस्,
बुवा म त यस्तो हिँड्न आउने बुढीलाई नि के
ठ्याक्क जापाना बुहारीले
बुहारीलाई देखाइदिने हौ।
दुबईमा छोराले।